स्वागत छ साथीहरू, आजको यस भिडियोमा देख्दै हुनुहुन्छ तपाईहरुले चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको सिलेबस र यस सिलेबसका आधारमा टपिक वाइजको विश्लेषण लिएर आएको छु। मैले के कस्ता क्वेसन्सहरू आउन सक्छन् तपाईको इक्जाममा भनेर त्यो भावनाले है लघुवित्तको लिखित परीक्षाको तयारी गरिरहनु भएका जति पनि साथीभाइहरू हुनुहुन्छ या भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो चाहिँ एकदमै उपयोगी हुनेछ भन्ने आशा लिएको छु। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सिलेबस रहेको छ चौथो तह कनिष्ठ सहायकको लागि। स्वावलम्बन भनिए पनि यही आधारले अन्य लघुवित्तले पनि आफ्नो सिलेबस राखेको छ र त्यही अनुसारको क्वेसनहरू पनि हाल्ने गरेको पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, खुल्ला प्रतियोगिताको जो चाहिँ यसमा चाहिँ 20 मार्क्स चाहिँ वस्तुगत भए पनि बाँकी 80 मार्क्स चाहिँ तपाईको है विषयगत प्रश्नहरू आउने गर्दछन् है। त्यो भावनाले आजको टपिकमा चाहिँ सिधै हामी विषयगतको कुरा गरौँ, जस्तो कि लघुवित्त सम्बन्धीको आजको 1 नम्बरको टपिक हामी सकाउनेछौँ। जस्तो यसमा अवधारणाहरू, विकासक्रमहरू, मोडल, महत्त्व, उपयोगिता, हालको अवस्था बारेमा चाहिँ र अहिले के के चुनौतीहरू छन्, यी टपिकहरूलाई समेटेर आजको भिडियो चाहिँ केन्द्रित रहनेछ। र स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको अब छिटै नै है अर्को महिनाको फर्स्ट विक या सेकेन्ड विकतिर यसको लिखित इक्जाम रहेको छ। त्यो भावनाले उहाँहरूको लागि झनै यो हेल्पफुल हुनेछ भन्ने मलाई आशा छ है। त्यो भावनाले अब चाहिँ लागौँ हामी यो टपिकहरू वाइजमा चाहिँ डिस्कसन गर्न। त्यो भावनाले अब चाहिँ ढिलो नगरौँ र अहिलेसम्म पनि तपाईहरुले चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियो मन पर्यो भने लाइक र तपाईहरुलाई के कस्तो टपिक वाइजमा चाहिँ लघुवित्त क्षेत्रतिरका है टपिक वाइजमा चाहिँ तपाईहरुलाई चाहिँ भिडियो चाहिएको छ है त्यो बारेमा चाहिँ कमेन्ट गर्नुहोला। ओके, त यहाँ देख्न सक्नुहुन्छ साथीहरू, लघुवित्त तथा है ग्रामीण विकास ब्याङ्क भनेर भनेको के हो भनेर यो चाहिँ हाम्रो आजको टपिकको पहिलो पोइन्टमा रहेको छ। जस्तो कि माइक्रो फाइनान्स ब्याङ्क्सहरू भनेको के हो भनेर यसको सुरुवातीकरणहरूको बारेमा चाहिँ आज विशेष चर्चा हामी गर्नेछौँ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, सहरमा चाहिँ ब्याङ्किङ व्यवसायका पर्याप्त अवसरहरू देखिएकोले है ब्याङ्कहरू सहरी क्षेत्रमा बढी केन्द्रित हुन थाले। यो स्टेटमेन्ट एकदम सरल छ। सबै ब्याङ्कहरू प्राय कहाँ छन् भनेपछि सहर बजारमा मात्रै छन्। त्यो भावनाले फलस्वरूप ग्रामीण क्षेत्रलाई चाहिँ लक्षित गरेर ग्रामीण विकास ब्याङ्कको स्थापना गर्नुपर्ने आवश्यकताको टटकारो देखिएकोले है या टटकारोको रूपमा देखियो। नेपाल गाउँ नै गाउँले भरिएको देश हो। यहाँको ग्रामीण क्षेत्र अझै पनि संस्थागत कर्जाबाट टाढा रहेको छ। त्यसैले यस क्षेत्रका समुदायहरूलाई, जनसमुदायहरूलाई लक्षित गरेर ब्याङ्किङ व्यवसाय अगाडि बढाउने कार्ययोजना तयार गरियो है। फलतः क्षेत्रीय ग्रामीण विकास ब्याङ्कको स्थापना र विकास भयो। नेपालमा पाँचै विकास क्षेत्रहरू पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल गरेर एउटा एउटा चाहिँ के गरियो, क्षेत्रीय ग्रामीण विकास ब्याङ्कहरू चाहिँ स्थापना गरी कारोबार गर्न चाहिँ सञ्चालन गरियो। अनि हाल नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको पुँजीको आधारमा क्षेत्रीय ब्याङ्कहरूको स्तर निर्धारण गरेको पनि पाइन्छ। यसका प्रकारहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई घ वर्गमा राखिएको छ। त यहाँ देख्न सक्नुहुन्छ स्पष्ट, यो चाहिँ स्टार्टिङ फेसमा के जब चाहिँ नेपालमा ब्याङ्किङ प्रणाली सुरुवात हुँदै थियो त्यति बेला सबै ब्याङ्कहरू चाहिँ बजार क्षेत्रलाई मात्र फोकस गरेर आफ्नो सङ्गठनलाई चाहिँ विस्तार गरिरहनु भएको थियो। यसको मतलब आफ्नो अफिसेसहरू, आफ्नो ब्रान्चेसहरू, जस्तो काठमाडौँ भ्यालीमा हेड अफिस राख्यो, त्यसपछि बाँकीका ठुल्ठुला सहरहरूमा चाहिँ उहाँहरूले के राख्नुभयो, सब ब्रान्चेस यानि कि ब्रान्चहरू राख्नु र चलाउन थाल्नुभयो। तर नेपाल भनेको अधिकांश के हो, गाउँ गाउँ क्षेत्रले बनेको छ, गाउँ नै गाउँ छ। त्यो भावनाले गाउँ ग्रामीण क्षेत्रमा चाहिँ कसरी चाहिँ ब्याङ्किङ प्रणाली चाहिँ पुर्याउने, जस्तो कि साहु महाजनको चर्को ब्याजबाट कसरी रोक्ने भन्ने हिसाबले चाहिँ यस्तो विकास ब्याङ्क तथा लघुवित्तको चाहिँ सुरुवातीकरण गरिएको भनेर यसमा चाहिँ रहेको छ। त्यसपछि त्यहाँबाट चाहिँ एउटा त्यो विकासक्रमलाई चाहिँ हामीले बुझ्यौँ र त्यसपछि अब आयो गरिबी या लघुवित्त, लघुवित्त तथा गरिबी भनेर। त्यसपछि हामीले लघुवित्तको चाहिँ परिभाषा चाहिँ अलिकति माथि चाहिँ अवधारणागतमा आयो र हामीले यसरी अझ लेख्न सक्छौँ है। साधारण अर्थमा लघु भन्नाले सानो र वित्त भन्नाले पुँजी बुझिन्छ। यसलाई चाहिँ तपाईँले इक्जाममा लेख्दाखेरि नै यसरी नै लेख्नुभयो भने बेटर हुन्छ। अर्थात् लघुवित्त भनेको थोरै आय आर्जन गर्ने वा प्रचलित ब्याङ्कहरू समक्ष प्रत्यक्ष पहुँच नभएका व्यक्तिहरूप्रति लक्षित वित्तीय सेवा हो। यो भनेको साथीहरू जस्तो कि गाउँमा बसोबास छ, ग्रामीण क्षेत्रमा बसोबास छ र आम्दानी पनि थोरै हुन्छ र थोरै आम्दानी लिएर मान्छे चाहिँ ब्याङ्कमा गएर डिपोजिट गर्न, ब्याङ्कको सुविधाहरू लिन चाहिँ त्यति धेरै ध्यान दिँदैन। किनकि मानौ कसैको आम्दानी 200, 300 या 400, 500 सम्म छ भने उसले 500 रुपियाँ लिएर है 100 रुपियाँ बसको भाडा तिरेर बजारमा गएर आफ्नो पैसा डिपोजिट गर्ने, त्यहाँबाट ऋण लिने प्रोसेसमा चाहिँ जान सक्दैन। त्यहाँसम्मको वित्तीय ज्ञान चाहिँ त्यति डेभलप नभएका क्षेत्र भनेको ग्रामीण क्षेत्र हो है। अहिले चाहिँ अलि धेरै नै डेभलप भइसकेको छ र यसरी चाहिँ यसलाई चाहिँ हामीले परिभाषित गर्न सक्छौँ है। त्यसको लागि चाहिँ लक्षित गरेर वित्तीय सेवा प्रदान गर्नको लागि बनाइएको लघुवित्त हो। र त्यसपछि लघुवित्त सेवाको धारणा अनुसार न्यून आय भएका मानिसहरूको वित्तीय सेवासम्म पहुँच पुर्याउन सकियो भने यसले गरिबीबाट माथि उठ्न सहयोग पुग्छ। लघुवित्त सेवाले सर्वसाधारणलाई गरिबीबाट माथि उठाउन सक्ने भए पनि यो आफैमा गरिबीको निवारणको साधन भने होइन। यानि कि यसले चाहिँ गरिबहरूलाई चाहिँ माथि उठाउन सक्ने, उसँग एउटा वातावरण बनाउन सक्ने ऊ चाहिँ छ, तर उसले सबै गरिबहरूलाई चाहिँ तपाईँहरू आज गरिब हुनुहुन्छ, हामी तपाईँलाई यो गरेर सबै चाहिँ तपाईँ भोलिदेखि गरिबबाट माथिल्लो जानुहुन्छ भन्ने चाहिँ ऊ आफैमा साधन भन्ने चाहिँ होइन। मेहनत गरिबहरूले गर्ने हो, तर सिस्टमेटिक तरिकाले अगाडि बढ्न चाहिँ सिकाइदिने लघुवित्त हो है। सबैको गाउँमा ब्याङ्क छैन नि त, सबै ब्रान्चहरू ब्याङ्कमा छैन, सबै ब्याङ्कका ब्रान्चहरू गाउँ गाउँमा छैनन्, तर लघुवित्त सेवाको पनि गाउँ गाउँमा ब्रान्च छैन, तर पनि त्यहाँ चाहिँ कार्यक्रम चाहिँ पुर्याइएको छ कि हो। त्यस्तो कन्सेप्ट ल्याएर आयो, जस्तो कि मान्छेले थोरै कमाए पनि थोरै बचत पनि गरोस् र थोरै थोरै बचत गरेर एउटा राम्रो पुँजीको स्रोत बनाउन सकुन् र व्यावसायिक क्षेत्रमा, सिपमूलक क्षेत्रमा चाहिँ लगानी गरेर अगाडि बढ्न सकुन् भन्ने हिसाबले ल्याइएको हो भनेर हामीले चाहिँ यसलाई चाहिँ इक्जाम्पल वाइजमा चाहिँ लेख्यो भने झन् बेटर हुन्छ। हामीले थ्योरी मात्र लेख्नु, अन्य साथीहरूले पनि थ्योरी मात्र लेख्नुहुन्छ र तपाईँको मार्क्स र उहाँको मार्क्स सेम सेम हुन्छ, जसबाट कम्पिटिसनमा हामी तपाईँ पछि पर्छौँ। तर हामीले चाहिँ इक्जाम्पल पनि यसमा एड गरेर लेख्यौँ भने झन् बेटर हुन्छ। जस्तो कुनै तपाईँ आफ्नो एउटा पश्चिम या पूर्व या जुनसुकै क्षेत्रबाट हुनुहुन्छ, भन्नुहोस् होइन, यो गाउँमा यस्तो यस्तो छ र अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ हामीले यसरी यसरी चाहिँ गरिरहेछौँ, यो चाहिँ लघुवित्तको एउटा प्रक्रियागत र राम्रो कार्यक्रम हो भनेर तपाईँले यसमा एड गरिदिनु भयो भने, एउटा इक्जाम्पल लेखिदिनु भयो भने झनै बेटर हुन्छ है। र लघुवित्त भनेको गरिबहरूलाई कर्जा दिनु, बचत गरिदिनु र अन्य आधारभूत वित्तीय सेवा उपलब्ध गराउनु हो भनेर यो चाहिँ हाम्रो एउटा लघुवित्तको परिभाषालाई सर्टकटमा र मजाले तपाईँले याद गर्न पनि सक्ने, इक्जाममा लेख्न पनि मिल्ने भनेर चाहिँ यो राखेको छु मैले है त। त्यसै गरी यसमा चाहिँ हामीले के के सुविधाहरू, के के कामहरू गर्नुपर्छ भनेर यहाँ चाहिँ दिन सक्छौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, बचत सधैँ लाभदायक नहुन सक्छ, किनभने उनीहरूले लगानी गरेको वस्तुहरूलाई आवश्यकता पर्ने बित्तिकै तत्काल नगदमा परिवर्तन गर्न सक्ने सम्भावना कम हुन्छ भने सुन, गरगहना आदिको बजारमा घटबढ भइरहने, घरपालुवा जनावरहरूलाई रोग लाग्न सक्ने र आगलागी वा प्राकृतिक प्रकोपका कारणहरूबाट त्यस्ता वस्तुहरू नासिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले लघुवित्त सेवाले निम्नलिखित सेवाहरूलाई चाहिँ समेटेको छ। जस्तो कि वित्तीय सेवामा के के सेवा ल्याएको छ भनेपछि कर्जा सेवा दिने होइन, जस्तो कि बिना धितो र धितो दुइटैमा चाहिँ कर्जा सेवा दिनेछ। त्यसै गरी बचत सेवा, ग्रामीण कर्जा बिमा सेवा, लघु बिमा भन्छ। यसले चाहिँ कर्जा मात्र होइन दिने, त्यो कर्जा बापतको बिमा पनि गराउन मद्दत गर्छ। रेमिटान्स सेवा है। गैर वित्तीय सेवाहरू चाहिँ के के छन्? यो त भयो रुपैयाँ पैसाको मात्र सेवाहरू है क नम्बरमा। त्यसपछि बिना रुपैयाँ पैसाका पनि अन्य कामहरू गरिरहेको हुन्छ, जस्तो जागरुकतामा वृद्धि गराउने, समूह प्रवेश पूर्व तालिम गराउने, अनि वित्तीय साक्षरता र चेतनामूलक कार्यक्रम गराउने, केन्द्र व्यवस्थापन तालिम गराउने, क्षमता विकास कार्यक्रम होइन, कर्जा सदुपयोगिता तालिम, नेतृत्व विकास तालिम, जस्तो कि तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, जागरुकता वृद्धि भनेको जनसमाजमा कार्यक्रम गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न प्रकारका है जानकारीमूलक कार्यक्रमहरू गर्ने गर्दछ। र यस अर्को रहेको छ समूह प्रवेश पूर्व तालिम भनेको जब लघुवित्तले आफ्नो कार्यक्रम सञ्चालन गर्छ त्यो गर्ने केमा हो? समूह बनाएर हो। तर समूह बनाउनुभन्दा पहिला उसले चाहिँ 7 दिन, 8 दिन, 10 दिन, 15 दिन चाहिँ के दिन्छ? लघुवित्त सम्बन्धीका बारेमा विभिन्न प्रकारका जानकारीहरू दिन्छ कि लघुवित्तमा बस्नुहोस्, सदस्य बन्नुहोस् या नबन्नुहोस्, त्योभन्दा अगाडि सदस्य बन्नको लागि उसले चाहिँ तालिम दिन्छ। पुरै 7 दिन, 8 दिन, 15 दिनसम्म आफ्नो लघुवित्त हेरी हेरी फरक फरक हुन्छ कि। जस्तो कि 15 दिन या मानव 7 दिन पनि लघुवित्तले तपाईँ हामीलाई तालिम दियो भने वित्तीय कारोबारको बारेमा विभिन्न जानकारीहरू दिन्छ कि कसरी चाहिँ बचत गर्दै जाँदाखेरि अगाडि बढ्न सकिने एउटा बाटो है। त्यसै गरी ऋण चाहिँ सदुपयोगिता गर्यो भने चाहिँ ऋणले चाहिँ हामीलाई कहाँसम्म पुर्याउन सक्छ, ऋणको दुरुपयोगिता पनि गर्यो भने हामीलाई कतिसम्म डुबाउन सक्छ भन्ने कुराहरूदेखि लिएर वित्तीय अन्य जानकारीहरू चाहिँ दिने गर्दछ, जो चाहिँ चेतनामूलक कार्यक्रमहरू हुन्छन्। त्यसै गरी केन्द्र व्यवस्थापन, केन्द्र भनेको अब 5 जनाभन्दा बढी र जस्तो कि 20 जना, 25 जना, 30 जना यस्तो जनाहरू मिलेर चाहिँ समूह बनाइएको हुन्छ। अब त्यो समूह बनाउँदाखेरि मान्छेहरू एक ठाउँमा जमघट हुँदाखेरि उठबस गर्दाखेरि त्यहाँ चाहिँ त्यो समूहलाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिने है, हो हल्ला अनि फोहोर अनि अन्य कुराहरूबाट कसरी चाहिँ बचेर एउटा सभ्य समाज र सभ्य समूहको चाहिँ परिचय दिन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ सिकाइ हुने गर्दछ। त्यसै गरी क्षमता विकास तालिम, अब लघुवित्तले विभिन्न समयमा केन्द्र बनाइसके, सेवा सञ्चालन गरिसकेपछि आवश्यकता अनुसार समूहमा कस्तो आवश्यकता छ त्यो अनुसारको सिपमूलक कार्यक्रमहरू पनि प्रदान गर्ने गर्दछ निःशुल्क रूपमा है त। त्यसै गरी कर्जा सदुपयोगिता अघि भनिसकेँ मैले है, यी कुराहरू। त्यसै गरी नेतृत्व विकास है, अनि लघु कर्जा भनेको के हो भनेर एउटा सानो मैले यहाँ राखेको छु। गरिब तथा विपन्न वर्ग या परिवारलाई आय आर्जन सम्बन्धी क्रियाकलाप वा व्यवसाय सञ्चालनका लागि प्रदान गरिने ससाना आकारको कर्जा रकमलाई लघु कर्जा भनिन्छ है। यसरी चाहिँ लघु कर्जाको एउटा डेफिनेसन तपाईँ हामीले चाहिँ याद गर्न सक्छौँ। अब मैले सबै कुरालाई लेन्दी बनायो भने भिडियो एकदमै लामो हुन जान्छ, त्यही भावनाले यसलाई चाहिँ यति गरेको छ। र यहाँ चाहिँ मैले फेरि अझ लघु बचतलाई चाहिँ अलिकति अझ 2-4 पोइन्टमा अझ तपाईहरुलाई चाहिँ सजिलो होस् भनेर यहाँ राखेको छु। नियमित रूपले लक्षित वर्गले जम्मा गर्न सक्ने खालको सानो स्केलको बचत नै लघु बचत हो। जस्तो अब ग्रामीण क्षेत्रमा सबैसँग रेगुलर इन्कम हुन्छ हुँदैन भन्ने हो नि त हैन, मानव भएन भने छैन भने त्यसैको लागि चाहिँ लघुवित्त हो। अब महिनामा जस्तो कि 1000 रुपियाँ बचत गर्न सक्ने छन् भने ओके, त्यो पनि सक्नुहुन्न भने 600, 700, 400, 300 हैन। यसरी चाहिँ एउटा नियमित रूपमा चाहिँ बचतको चाहिँ नियम बनाएर नियममा बाँधेर बचत गर्यौँ भने भोलि 10 वर्षपछि तपाईँले 200 रुपियाँ बचत गर्यो भने हामीले 10 वर्ष गर्यो भने 120 महिना हुन्छ। 120 महिनामा हामीले 200 200 मात्र गर्यो भने 240 यानि कि 24,000 या 2,40,000 यसरी हुन सक्छ कि है। तपाईँकै पैसा हो तर त्यो चाहिँ बचत हुँदाखेरि त्यस्तो हुन्छ र त्यसको साथसाथमा ब्याज पनि पाउनुहुन्छ है। त्यसै गरी यो संस्था अनुसार फरक फरक प्रकृतिका हुन्छन्। लघु बचत चाहिँ संस्था अनुसार फरक फरक हुन्छन्। आज स्वावलम्बनको एउटा अलग छ, त्यसै गरी ग्रामीण विकास लघुवित्तको अलग होला, अनि त्यसै गरी अन्य लघुवित्तको अलग छ। र यसमा सामान्यतया ऐच्छिक र अनिवार्य बचत दुई प्रकारका या दुई प्रकृतिका बचतहरू हुने गर्छन्। त्यसै गरी लघु बिमा भनेको अघि लघु बिमाको पनि कुरा निकालेको थिएँ नि त। अब यो लघु बिमा भनेको के हो भनेर पनि माइन्डमा आउन सक्छ र क्वेसन पनि आउन सक्छ साथीहरू, लघु बिमाको बारेमा लेख्नुहोस् भनेर क्वेसन आउन सक्छ र अति महत्त्वपूर्ण क्वेसनहरू हुन् यिनीहरू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, कम आय भएका व्यक्तिहरूमा आइपर्ने वित्तीय भार न्यूनीकरण गर्न उद्देश्यले सञ्चालित बिमा योजना लघु बिमा हो है। यसमा चाहिँ कम आय भएका मान्छेहरूलाई कम आयकै कम आम्दानीकै उसमा चाहिँ सानो रकममा चाहिँ बिमा गरिएको हुन्छ। जस्तो कि एउटा सदस्यको 50 रुपियाँमा बिमा गरिएको हुन्छ, 50 रुपियाँमा एक वर्षसम्म कभर हुन्छ। अनि त्यसको साथसाथमै उहाँको जो ऋण लिनुहुन्छ, मानौ 1 लाख रुपियाँ लिनु भएको छ, 2 लाख रुपियाँ ऋण लिनुभएको छ, त्यो ऋण तिर्ने क्रममा बिचमा केही भइहाल्यो भने उहाँ चाहिँ है मानव डेथ भइहाल्यो या अरू कुरै यस्तो कारणले डेथ भयो भने उहाँले नतिर्ने, उहाँको घर परिवारलाई नतिराउने लघु बिमाले नै चाहिँ त्यो चाहिँ कभरेज गरिदिन्छ, लघु बिमाले नै तिर्छ है, यस्तो हुन्छ। त्यसै गरी लघु बिमा अन्तर्गत जीवन बिमा अनि पशुधन बिमा, कर्जा बिमा, सम्पत्तिको बिमा आदि, यो मैले अघि नै भनिसकेँ, कर्जा बिमा त्यसैमा हुन्छ। त्यसै गरी यसमा जीवन बिमा पनि हुन्छ, जस्तो श्रीमान श्रीमतीकै 50 रुपियाँमै श्रीमान श्रीमतीको या 100 रुपियाँमै श्रीमान श्रीमतीको दुइटैको बिमा भएको हुन्छ। यो चाहिँ खास कतिसम्मको रिस्क कभरेज हुन्छ भने 12,500सम्म एकजनाको हुन्छ, अर्कोमा 12,500सम्म गरेर 25,000को हुन्छ। यसरी चाहिँ एउटा संस्था वाइजमा यसरी हुन्छ। अरू कुनै अन्य कुनै संस्थामा मानव 30,000 होला या 40,000 होला, तर योभन्दा बढी चाहिँ हुँदैन है। त्यसै गरी बिमा कम्पनी अनुसार यसको प्रकृति पनि फरक फरक हुन्छ। मैले अघि नै भनिसकेँ, यसको प्रकृति पनि फरक फरक हुन्छ। कसैले 25 12 12 गरेर 25 देला, कसैले 15 15 गरेर 30 देला है, यसरी चाहिँ रहने गर्दछ। त्यसै गरी साथीहरू, अन्य जानकारी जस्तो कि यसमा चाहिँ अन्य क्वेसनहरू के आउन सक्छ भनेपछि हामीलाई जस्तो कि लघुवित्त र अन्य वित्तीय संस्थाबीच फरक के हो या फेरि अन्य ब्याङ्कहरूबीच फरक के हो, वाणिज्य ब्याङ्क र विकास ब्याङ्क बीच फरक के हुन्छ भनेर पनि विभिन्न समयमा विभिन्न लघुवित्तमा चाहिँ सोधिएको क्वेसन हो र यो एकदमै महत्त्वपूर्ण पनि छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, लघु बिमा संस्था यता छ, लघु वित्त संस्था यता छ भनेपछि अन्य वाणिज्य तथा विकास ब्याङ्क यता छ र यसले चाहिँ मैले पोइन्ट वाइजमा छुट्याएको छु। जस्तो कि 1 नम्बरमा यो विपन्न वर्गहरूलाई चाहिँ कर्जा सुविधा प्रदान गर्ने प्रमुख उद्देश्यले बनाएको हो। ब्याङ्कहरूको उद्देश्य नाफा कमाउनु या ठुला व्यापारीहरूलाई चाहिँ कर्जा लगानी गर्ने हो। त्यसै गरी 2 चाहिँ लघु वित्त विकास ब्याङ्कका कर्मचारीहरू स्वयं ग्रामीण क्षेत्रमा गई घर दैलोमा नै कर्जा लगानी र असुली गर्ने गर्दछन्। ब्याङ्कहरूले आफ्नो कार्यालयबाट मात्रै लगानी गर्ने गर्दछन्, यानि कि हाम्रै गाउँघरमा पुगेर लघुवित्तले चाहिँ हामीलाई वित्तीय सेवाहरू दिन्छ भन्न खोजेको हो कि। त्यसै गरी 3 नम्बरमा यसले चाहिँ बिना धितोमा चाहिँ जमानत, समूह जमानतमा चाहिँ कर्जा लगानी गर्छ, तर ब्याङ्कहरूले चाहिँ भौतिक सम्पत्ति धितो नलिकन कर्जा लगानी गर्दै गर्दैनन्, यानि कि कोलेटरल चाहियो चाहियो, यानि कि धितो चाहिन्छ नै चाहिन्छ है। त्यसै गरी 4 नम्बरमा यसले विपन्न वर्गहरूलाई लक्षित गरेर समूह बनाउँछ। अन्य ब्याङ्कहरूले चाहिँ कृषि क्षेत्र र औद्योगिक क्षेत्रलाई चाहिँ लक्षित बनाएका हुन्छन्, खास गरी औद्योगिक क्षेत्रलाई चाहिँ लक्षित बनाएको हुन्छ ब्याङ्कहरूले। 5मा आफ्ना समूहका सदस्यहरू बाहेक अन्यको निक्षेप चाहिँ स्वीकार गर्दैन। तर यसमा चाहिँ के हुन्छ भनेपछि अब 5-6 जना या 10 जनाको चाहिँ समूह बनाउँछ, त्यसमै मात्र बचत सङ्कलन हुन्छ, या कोही एकजना बाहिरबाट आएर डिपोजिट गर्न खोज्यो भने त्यो चाहिँ भ्यालिड हुँदैन र यसमा चाहिँ एकजनाको इन्डिभिजुअलले चाहिँ बचत गर्न सक्छ, खाता खोल्न सक्छ भन्ने हो। त्यसै गरी 6 नम्बरमा कर्जा लिनुभन्दा अगाडि अनिवार्य रूपमा समूहमा चाहिँ तालिम चाहिँ दिएर प्रवेश गराउने मात्र गरिन्छ र कर्जा लिँदा कुनै तालिमहरू लिनु पर्दैन। यहाँ चाहिँ कर्जा लिने या बचत गर्दाखेरि त्योभन्दा अगाडि नै पुरा तालिम गराएर राख्ने गर्छ, जो अगाडि मैले भिडियोमा भनिसकेको छु। त्यसै गरी 7मा लघुवित्त ब्याङ्कले बिना धितोमा बढीमा 5 लाख भनिएको छ, तर अहिले बढीमा चाहिँ 7 लाखसम्म रहेको छ है, कर्जा लगानी गर्न पाउनेछ बिना धितोमा। र यहाँ चाहिँ कारोबार हेरी लाखौँमा लगानी गर्न सकिन्छ भनेको छ। त्यसै गरी 8 नम्बरमा सामूहिक जवानीमा कर्जा दिने हुनाले 5 जनाको समूहमा कर्जा लगानी आबद्ध हुनुपर्दछ, कर्जा लिन आबद्ध हुनैपर्छ, 5 जना भएन भने त्यहाँ कर्जा लगानी हुँदैन। यसमा चाहिँ ब्याङ्कहरूमा चाहिँ समूहमा आबद्ध हुनु पर्दैन, व्यक्तिगत जवानीमा कर्जा पाइन्छ। त्यसै गरी 9 नम्बर कर्जा असुली प्रक्रिया साप्ताहिकदेखि चौमासिक त्रैमासिक रूपमा हुन्छ। 9मा चाहिँ यतातिर कर्जा रकम ग्राहकहरूले आफ्नो सुविधा अनुसार लिन्छन्। त्यसै गरी 10मा यस ब्याङ्कबाट कर्जा लिन पहिले ब्याङ्कको सदस्य बन्नुपर्छ। 10मा चाहिँ सदस्य बनिरहनु पर्दैन, भौतिक रूपमा सम्पत्ति धितो राखेर कर्जा पाइन्छ भन्ने चाहिँ हो। त्यसै गरी 11 नम्बरमा यस ब्याङ्कबाट प्रत्येक कर्जा रकमको तुरुन्तै सदुपयोगिता निरीक्षण र अनुगमन गर्न चाहिँ कर्मचारीहरू आउने गर्दछन् है। यसरी चाहिँ यसमा चाहिँ थुप्रैवटा रहेको छ है। र त्यसपछि अझ अगाडि हामी बढ्दै जाउँ। साथीहरू, भिडियो लामो भए पनि हतार नगर्नुहोला, तपाईँहरूलाई नै फाइदा हुनेछ।
यहाँ चाहिँ मैले कामलाई राखेको छु, काम, कर्तव्य र अधिकारहरू भनेर हाम्रो यो लास्ट टपिक घ वर्गको भनेर सबै लघुवित्तमा चाहिँ यो चाहिँ लागू हुन्छ है। संस्थाको काम, कर्तव्य र अधिकार के के हुन्छ भनेर रहेको छ। यहाँ पहिलो नम्बर पोइन्टमा देख्न सक्नुहुन्छ, राष्ट्र बैङ्कले तोकेको सीमाभित्र रही ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने भनेको बचत सङ्कलन गर्न पाउने र त्यस्तो निक्षेपको भुक्तानी दिने। बचत पनि गर्न पायो तपाईँको पैसा र तुरुन्तै भुक्तानी पनि गर्न पायो। त्यसै गरी तोकिए बमोजिमको कर्जा प्रदान गर्ने, अहिले चाहिँ नेपाल राष्ट्र बैङ्कले 7 लाखको सम्म चाहिँ ऋण लगानी गर्न पाउने एउटा व्यक्तिलाई भनेर लघुवित्तहरूलाई तोकेको छ, त्यही आधारमा चाहिँ उसले लगानी गर्न पाउँछ। त्यसै गरी तेस्रो नम्बर, राष्ट्र बैङ्कले तोकिएको अवधिसम्म नियमित बचत गरी तोकिएको बचत कायम रहेका समूह वा समूहका सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति वा जग्गा सरी जमानत लिई वा नलिई लघु कर्जा दिन पाउने व्यवस्था गरेको छ। त्यसै गरी अर्को, इजाजत पत्र प्राप्त संस्था वा विदेशी तथा स्वदेशी वा विदेशी संस्था सङ्घ संस्थाबाट ऋण वा अनुदान प्राप्त गर्ने र त्यस्तो ऋण वा अनुदान लघु कर्जा वितरणमा वा सो कार्यलाई प्रभावकारी बनाउने कार्यमा प्रयोग गर्ने, कुनै सङ्घ संस्था आदिबाट ऋण वा अनुदान लिनु अघि राष्ट्र बैङ्कको स्वीकृति आवश्यक छ है। अब यहाँ यो बुझ्नुभयो नि पोइन्ट चाहिँ, अन्य ठाउँबाट ऋण वा अनुदान लिँदैछ भने लघुवित्तले राष्ट्र बैङ्कबाट स्वीकृति लिनै पर्छ है। उता जानकारी गराउने र लिनुहोस् भनेर आधिकारिक पत्र आयो भने बल्ल चाहिँ लिन पाउने। त्यसै गरी अर्को पोइन्ट, लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यका लागि कर्जा माग भएको हो सोको मूल्याङ्कन र सम्भाव्यता पहिचान गर्नुपर्छ। जस्तै कि मानव कुनै महिलाले म भैँसी पालन गर्छु, मलाई 1 लाख 1.5 लाख दिनुहोस् भन्यो भने उसको चाहिँ मूल्याङ्कन गर्ने, पहिला उसको घरमा गोठ बन्न ठाउँ छ कि छैन। मानव उसको घर मात्रै, मानव 5 धुरमा मात्र उसको घर बनाएको छ भने गोठ लगाउने ठाउँै छैन, तर उसले भैँसी पालन गर्छु भनेर पैसा माग्यो भने दिन चाहिँ मिलेन। त्यहाँ चाहिँ गोठ पनि हुनु पर्यो, घाँसबारीको लागि पर्याप्त ठाउँ पनि हुनु पर्यो है। त्यस्तो सम्भावना देखियो है, बल्ल दिन मिल्यो। अब मानव कसैले मानव उसको घर एकदमै मरुभूमि एरियातिर छ, त्यहाँ गएर उसले चाहिँ यस्तो भैँसी पालन म गर्छु या फेरि कृषि योग्य काम गर्छु भनेर माग्यो भने त दिन मिलेन। त्यहाँ बरु पसल गर्न सक्छु, टुरिज्म एरियाको क्षेत्र छ भनेर दियो माग्यो भने त्यहाँ चाहिँ दिन मिल्यो। त्यस्तो कुराहरू चाहिँ मूल्याङ्कन गर्न आवश्यक हुन्छ। त्यसै गरी न्यून आय भएका व्यक्तिको आर्थिक स्थितिमा सुधार हुने खालको लघु व्यवसाय गराउने, त्यसै गरी लघु व्यवसायका सम्बन्धमा गोष्ठी सञ्चालन गर्ने, परियोजना तर्जुमा प्रशिक्षण दिने, सहयोग गर्ने, प्राविधिक ज्ञान दिलाउने र आवश्यकता अनुसार प्राविधिक सहयोगमा जुटाउने, लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक सेवा प्रदान गर्ने। अर्को टपिक, लघु कर्जा समयमा असुल पनि गर्नु पर्यो, दिने मात्र होइन है, गर्नुतिर आवश्यक कारबाही पनि गर्ने र लघु कर्जाको उचित उपयोग भयो नभएको सम्बन्धमा अनुगमन गर्ने र उचित प्रयोग नदेखिएमा आवश्यक अनुसार निर्देशन पनि दिने। मानव कसैले बाख्रा पालनको लागि लिन्छु भन्यो तर अर्को महिनामा गएर हेर्दाखेरि उसको घरमा एउटा पनि बाख्रा भेटिएन भने त्यसलाई चाहिँ छिटै नै देखिएको आवश्यक निर्देशन दिने र अगाडि बढ्ने। त साथीहरू, आजको यसमा चाहिँ यति नै कभरेज गरेको छु। आगामी दिनहरूमा चाहिँ यस्तै भिडियोजहरू लिएर आउने नै छु। ततिन्जेल चाहिँ तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो इक्जाममा चाहिँ मजाले लाग्नुहोस्, मजाले नाम निकाल्नुहोस्। सबैजनालाई बेस्ट अफ लक है त।